इस्कुस रोप्न आँटे साथी हो। अब यो मल हालिँदैछ माटो, अनि त्यहाँ इस्कुस रोप्ने काम भइरहेछ साथी हो। यहाँ चाहिँ यसपालिको थालनी चाहिँ इस्कुस रोपेर गरियो। हेरौँ, ए तोरी साग पनि छरिसक्नु भयो अरे।
तोरी साग मैले छरिसकेँ।
अब इस्कुस कस्तो हुँदो रहेछ। अब लास्ट टाइम रोपेको थियो, अब इस्कुसको मुन्टा खानु चाहिँ भयो, तर अब फल्नु चाहिँ फलेन।
मुन्टा खायो।
अब यसपालि के हुन्छ हेरौँ,
यो पनि त होला नि, फल दिने खालकै होइन होला।
हेरौँ। अब मुन्टै भयो भने मिठो हुन्छ साथी हो। लु त साथी हो, यो इस्कुस रोपिसकियो। इस्कुस हेर्नुहोस्, इस्कुसको झ्याङ फुल फुल्दैछ भर्खर, हेर्नुहोस्। ल है साथी हो, यसपालि चाहिँ इस्कुसले पनि पारा ल्याए जस्तो छ, तर चिसो बढेकोले गर्दाखेरि पो इस्कुस नरहने भयो त, नभए त इस्कुस त राम्रो फलेर आएको थियो साथी। हेर्नुहोस् त इस्कुसको झ्याङ यो, तर चिसो बढेर इस्कुसको पत्ता पनि यस्तो भएको छ नि हौ साथी। इस्कुसको पत्ता पनि ओइलेर गएछ चिसो बढेकोले गर्दाखेरि। इस्कुस त राम्रै फलेको थियो यसपालि। म तपाईँलाई यहाँ देखाउने छु है साथी, इस्कुस कतिको फलेछ हेर्नु। इस्कुस त चिचिलाइ पछि लागेको छ नि तपाईँको। आमाम, इस्कुस चाहिँ गुड थियो, तर के गर्नु, चिसो बढेसँगै अब यो बढ्न पाउने हो होइन। I don't know if चिसोले केही गरेन भने त तपाईँको इस्कुस चाहिँ खाइन्छ। हेर्नुहोस्, यसपालि चाहिँ फलेको छ इस्कुस, हेर्नुहोस् त। तपाईँहरूको इस्कुसको झ्याङ चाहिँ यो हो। तपाईँले इस्कुस फलेको देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई फेरि देखाउँछु है। हेर्नुहोस्, इस्कुस ठुल्ठुलो भइसकेको थियो नि हो, के गर्नु र हो, जाडोले खायो साथी हो, जाडोले खायो। यहाँ सानो छ इस्कुस, अनि माथि अलिक ठुलो छ, तपाईँले देख्नुभयो भएन, निकै ठुलो छ त्यो। इस्कुस त डह्रो फलेछ साथी, इस्कुस र लौकाहरू चाहिँ। तपाईँको इस्कुस हेर्नुहोस् कस्तो मजाले फलेछ, लौका लामो लामो हेर्नुहोस्। यो चाहिँ लाउसे बाबाकोमा फलाएको, माथि नै पोर्टल्यान्डतिर लाउसे बाबाकोमा फलाएको।
ए टुटी निस्किसकेको छ, साह्रै छिपिसक्यो निस्किस् त खतरा भएको।